साथीहरू, आफ्नो श्रीमान सागरलाई खोज्नको लागि सहर गएको पनि कान्छी, कान्छीका देवर र कान्छीका दाजु धेरै लामो समय बितिसक्यो, तर उनीहरूले सहरको कुना काप्चा सबै खोज्दाखेरि पनि सागरलाई कतै पनि फेला पार्न सकेनन्। त्यसैले उनीहरू अहिले सागरलाई खोज्नको लागि जङ्गलतिर गएका छन्। सहरको नजिकै रहेको त्यति ठुलो जङ्गलमा उनीहरू सागरलाई खोज्नको लागि भनेर गएका थिए र जाँदा जाँदै बाटोमा नै सागरको पर्स पनि उनीहरूले भेटाइसकेका छन्। र कान्छीलाई विश्वास भइसकेको छ कि सागरलाई कसैले अपहरण गरेर ल्याएर कान्छीहरू जुन जङ्गलमा सागरलाई खोजिरहेको छन् त्यही जङ्गलमा लगेर राखेको छ भनेर। तर त्यत्रो ठुलो जङ्गलमा सागरलाई कहाँनिर लगेर राखिएको छ भन्ने कुरा उनीहरूलाई पत्तो छैन। उनीहरू एकातर्फबाट पसेका छन् तर सागरलाई अहिलेसम्म पनि उनीहरूले भेटिसकेका छैनन्। उनीहरू जुन जङ्गलमा गएका थिए त्यो जङ्गलमा एकदमै धेरै जङ्गली जनावरहरू पनि लाग्ने रहेछ र उनीहरूले बाघ पनि देखेका थिए। र बाघ देख्न साथ कान्छीको दाजु भने डरले थुरथुर भइन् र त्यहाँबाट भागेर केही पर गएर उनीहरू बसे। र त्यस पछाडि भने कान्छीका दाजुले हामी यसरी जानी जानी मृत्युको मुखमा बस्नु हुँदैन, बरु हामी आफ्नै गाउँ फर्क्यौँ भनेर भनिरहेका थिए। तर कान्छीले बरु तपाईँहरू जानुहुन्छ भने दुवैजना जानुहोस्, म एक्लै मेरो श्रीमानलाई खोज्छु भने पछाडि अहिले उनीहरू पनि कान्छीसँग नै सागरलाई खोज्नको लागि लागि परेका छन्। आखिर के अब उनीहरूको सागरसँग भेट हुन्छ कि हुँदैन होला त? त्यस्तै उता प्रियाहरू पनि सागरलाई नै खोज्नको लागि भनेर जङ्गलतिर पसिसकेका छन्। अब कसले सबैभन्दा पहिला सागरलाई भेट्छन् होला त? आज यस भिडियो अन्तर्गत रहेर यी सबै कुराहरू हामी छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथीहरू, सोफियाको बाउले कान्छाको र सोफियाको बिहे गरिदिन्छु भनेर भनेका थिए। त्यसको लागि कान्छा र कान्छाको परिवारबाट मान्छे बोलाउनु, म कुराकानी गर्छु अनि तिमीहरूको बिहेको टुङ्गो गर्छु भनेर भनेका थिए। तर यति बेला कान्छा र कान्छाको बाउ मात्रै घरमा भएको कारणले गर्दाखेरि जबसम्म दाजु आउँदैनन् तबसम्म हामी नजाने भनेर भनिरहेका छन्। तर उता कान्छाको परिवारबाट सोफियाको घरमा मान्छे नगए पछाडि यति बेला सोफियाको बाउ पनि रिसाउन थालेका छन्। बल्ल बल्ल छोरीको खुसीको लागि भनेर छोरीले मन पराएको केटासँग उनले बिहे गरिदिन लागेका थिए। तर यति बेला कान्छा र कान्छाको परिवारबाट मान्छे नगए पछाडि उनी रिसाउनु पनि स्वाभाविकै हो। त्यस्तै साथीहरू, सोफियाको साथीले यति बेला कान्छालाई फोन गरेर म तिमीलाई माया गर्छु, मन पराउँछु भनेर भनिरहेकी छिन् र सोफियाको र कान्छाको सम्बन्ध भन्ने बिगार्न खोजिरहेकी छिन्। तर यो कुरा कान्छाले पनि बुझिसकेका छन् र सोफियाले पनि बुझिसकेका छन् र सोफियाले यो कुरा चाल पाएर उनीहरू दुईजनाको झगडा पनि परेको थियो। र सोफियाको साथीले तैँले जेसुकै गर, तर अब म जसरी भए पनि कान्छालाई मेरो बनाएरै छोड्छु भनेर भनिसकेकी छिन्। तर मलाई लाग्छ साथीहरू, त्यो सोफियाको साथीले जति नै प्रयास गरे पनि कान्छाले सोफियालाई नै मन पराउँछन् र सोफियासँग नै बिहे गर्छन्, त्यो केटीलाई वास्ता पनि गर्नेवाला छैनन्। साथीहरू, कान्छाको र सोफियाकै बिहे हुनुपर्छ भन्ने जतिले चाहिँ यस भिडियोलाई एक लाइक गरेर च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। त्यसै साथीहरू, उता प्रिया र प्रियाको साथी पनि जङ्गलमा कान्छीहरूको पछाडि पछाडि कान्छीलाई दुःख दिन र आफ्नो बदला पुरा गर्नको लागि, त्यस्तै सागरलाई कसले अपहरण गरेको छ र त्यो अपहरणकारीसँग मिलेर सागरलाई अझै बेपत्ता बनाउनको लागि उनीहरूले यो कदम अपनाएका हुन्। तर उनीहरूभन्दा अगाडि कान्छी, कान्छीका देवर र कान्छीका दाजु भने सागरलाई खोज्नको लागि अगाडि बढिरहेका छन्। तर जङ्गलको धेरै भित्री भागसम्म पुगिसक्दाखेरि पनि सागर कहाँ छन् भन्ने कुरा उनीहरूले अत्तो पत्तो लगाएका छैनन्। त्यस्तै उता सागरलाई अपहरण गरेर राख्ने सलिनाको मामाले पनि यति बेला सलिनालाई पनि बाँधेर राखेका छन्। सलिनाले सागरलाई भगाउँछन् भन्ने कुरा उनले चाल पाएर सलिनालाई पनि बाँधेर राखेका हुन्। र अब सलिनाले सागरलाई फकाउन सकिन भनेर सलिनालाई मार्न पनि आँटेका थिए। तर सागरले बरु सलिनालाई मार्नुको सट्टा मलाई मार भनेर भने पछाडि त्यति बेला सलिनाको मामाले सलिनालाई पनि मारेनन् र सागरलाई पनि मारेनन्। रिसको झोकमा बाहिर आएर पेस्तोल भन्ने पड्काएका छन्। उनले पेस्तोल पड्काएको आवाज चारैतिर गुन्जिरहेको थियो र जङ्गलमा कान्छी, कान्छीका देवर र कान्छीका दाजुले पनि त्यो पेस्तोल पड्काएको आवाज सुनिसकेका छन्। साथीहरू, अब कान्छी, कान्छीका देवर र कान्छीका दाजुहरू जुन तर्फबाट पेस्तोल पड्काएको आवाज आएको थियो त्यहीतर्फ लाग्नेछन् र अब आउने भागमा पक्कै पनि सागर र कान्छीको भेट पक्कै पनि हुनेवाला छ र त्यो खुङ्खार अपराधी सलिनाको मामालाई पनि कान्छी, कान्छीका दाजु र कान्छीका देवरहरू मिलेर पुलिस बोलाएर त्यसलाई पनि जेल पठाउनेवाला छन्। तर पेस्तोलको आवाज प्रिया र प्रियाका साथीले पनि सुनिसकेका छन्। अब मलाई लाग्छ उनीहरू पनि जतिसक्दो चाँडो पेस्तोलको आवाज कताबाट आएको थियो त्यहीतर्फ जान्छन् र त्यो खुङ्खार अपराधी सलिनाको मामालाई भेट्ने कोसिस उनीहरूले पक्कै पनि गर्छन्। तर उनीहरूले जति कोसिस गरे पनि उनीहरूभन्दा अगाडि कान्छी, कान्छीका देवर र कान्छीका दाजु भएको कारणले गर्दाखेरि त्यो पेस्तोल पड्काएको आवाज जुन ठाउँबाट आएको थियो त्यो ठाउँमा कान्छी, कान्छीका देवर र कान्छीका दाजु चाँडो पुग्छन् भन्ने मलाई लाग्छ। साथीहरू, कान्छी, कान्छीका देवर र कान्छीका दाजुले सागरलाई जतिसक्दो चाँडो भेट्नुपर्छ, अब आउने एपिसोडमा भेट्नुपर्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा कान्छी र सागर भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।